विवाहित महिलासँग एकतर्फी प्रेमको सम्बन्ध राखेको यो युवकलाई मृत्युदण्डको सजाय सुनाएको छ मात्र 40 दिनभित्र। हो, यो युवकको अपराध सुनेर तपाईँ पनि अचम्ममा पर्न सक्नुहुनेछ। यसले एउटा विवाहित महिलासँग एकतर्फी प्रेम गर्दथे। अस्ति भर्खरको यो घटना हो। यसलाई 10 जुलाईको दिन मृत्युदण्डको सजाय सुनाएको छ र घटना घटेको 40 दिनभित्र अदालतले यसलाई मृत्युदण्ड दिनुपर्छ भनेर फैसला सुनाएको छ आधिकारिक रूपले। आखिर के हो त यो घटना? तपाईँ सुनेर अचम्ममा पर्न सक्नुहुनेछ। आखिर यो समाज, यो देश, यो संसार कहाँ जाँदैछ? खास गरेर हेर्ने हो भने यो घटनामा यो महिलासँग यो युवकले एकतर्फी प्रेम गर्दथे। यसले आफ्नो यो महिलालाई आफ्नो श्रीमानलाई छोडेर उसलाई तलाक देऊ, उसलाई चाहिँ डिभोर्स देऊ र मसँग बस भनेर पटक पटक भन्दै आइरहेका थिए। र यो महिलाले म यो यस्तो गर्दिनँ, मेरो 1.5 वर्षको बाबु छ, मेरो छोरा 1.5 वर्षको छ, समाजले के भन्छ, तिमीले मलाई के गर्छौ, मन पराउँछौ मलाई थाहा छैन, तर म यो जिन्दगीमा हुन दिँदिनँ भनेर ऊ उसलाई भनिरहन्थे। एक दिनको कुरा हो, ऊ उसको घरमा पुगे। खास गरेर यो महिला पनि आधिकारिक रूपले सुनेअनुसार यो आफ्नो श्रीमानसँग केही दिनदेखि बसिरहेको थिएन, छुट्टै ऊ बसिरहेको थियो र त्यहाँ उसको रिलेसनहरू पनि थियो र यो पुरुष पनि उसको आफ्नै नाताको मान्छे हो, आफ्नै रिलेसनको मान्छे हो, पर्ने रिलेसन। खास गरेर उसको जुन यो महिला एक दिन आफ्नै घरमा बसिरहेको थियो र उसले 1.5 वर्षको बालकसँग आफ्नै बस्ने घरमा बसिरहेका थिए। ऊ युवक आउँछ, उसले भन्छ कि के साँच्चै तिमी मसँग बिहे नगर्ने? उसले त्यहाँ अर्कै तरिकाको हरकत पनि गर्छ, तर त्यहाँ उसको आफ्नै रिलेसनमा भएको हुनाले उसले ऊ बच्चालाई म चक्लेट खुवाउन बजार लान्छु भनेर भन्यो। उसको 1.5 वर्षको बालक, उसलाई कहाँ कहाँ लागेर थियो कि यो 1.5 वर्षको बालकको नाम पटक पटक लिइरहन्छ, मलाई यो 1.5 वर्षको बालककै कारणले गर्दा यो मसँग जिन्दगीभरको लागि बिहे गर्न चाहँदैन कि भनेर ऊ बालकलाई लिएर ऊ चक्लेट खुवाउन लान्छ। उसले अब कसरी पनि नदिने, आमाले रिसाएर भए पनि अब आफ्नै रिलेसनको मान्छे हो, उसलाई साँच्चै माया गरेको होला होइन, चक्लेट खुवाउन लग्या होला भनेर उसलाई दिन्छ। त्यो बालकलाई लिएर ऊ निस्किन्छ त्यहाँबाट, नजिकै रहेको बजारतर्फ जान खोज्छ। तर उसको दिमागमा खै किन हो किन, उसले के गरेको थियो, उसले प्रहरी समक्ष पनि बयान गरेको छ, हो मैले नै यो बालकलाई मारेको हुँ बताउँछन्।
क्यों मारा तूने?
बालकलाई 8 चोटि तल फ्यालेर फ्यालेको फ्यालेर त्यो निस बालक, त्यो शिशुलाई, त्यत्रो भर्खरको त्यो 1.5 वर्षको शिशुलाई उसले रोडमा पटकी पटकी उसको हत्या गरिदिन्छ।
मृतक बच्चे की मां ने बताया था कि आरोपी उससे शादी करना।
र सीसीटीभी फुटेजमा सबै कैद हुन्छ, त्यसको करतुत सबै कैद हुन्छ। पछि यो घटना सार्वजनिक हुन्छ, प्रहरीले उसलाई पक्राउ गर्छ र उसले प्रहरी समक्ष पनि आफ्नो बयान दिन्छ, हो मैले नै यो बालकलाई मारेको, म नसामा थिएँ, म पागल भइसकेका थिएँ भनेर उसले आफै कबुल गर्छ। यो घटना भारतको, यो अहिले समाचार माध्यमहरूमा तपाईँहरूले पनि कहाँ कहाँ हेर्नुभयो होला। अहिले भारतीय मिडियाहरूमा र नेपालका विभिन्न मिडियाहरूमा यो कुरा अहिले निकै नै चर्चाको पात्र बन्दै गइरहेको छ। आखिर यस्तो पनि निर्दयी हुन्छ मान्छे? प्रेममा यतिसम्म पागल हुन्छ मान्छे? त्यो शिशुलाई उसले चिन्न सकेन र आज ऊ जब उसलाई अदालतले फैसला सुनाउँछ, ऊ आफ्नै जिउमा आफ्नै गालामा आफै हान्छ, भन्छ म के गरेँ, म अपराध गरेँ भनेर रुन्छ। तर आवेशमा एउटा यस्तो पनि प्रेम, एकतर्फी प्रेम। त्यसैले यो समाज कहाँ जाँदैछ? यस्तो घटना कतै नघटोस्। हाम्रो देशमा पनि धेरै यस्ता लव प्रेमका घटनाहरू घटिन्छ, जुन घटना जुन आधिकारिक रूपले सार्वजनिक हुन्छ त्यो हामी तपाईँले हेर्न पाउँछौँ, तर भित्र भित्र धेरै यस्ता घटनाहरू घटेको हुन्छ। माया गर्नु कुनै पाप होइन, तर कसैलाई पाउनु नै माया होइन। आज धेरै यो त म्यारिड मान्छे थियो, अनम्यारिड युवा युवतीहरू पनि प्रेममा धोका भयो भने म यो गरिहाल्छु, त्यो गरिहाल्छु, बदनाम गरिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भन्दै हिँड्छ। के यस विषयमा तपाईँको प्रतिक्रिया केही रहेको छ भने कमेन्ट बक्समा लेख्नुहोला। म तपाईँहरूलाई यसरी सत्य तथ्य आधिकारिक खोजमूलक समाचारमूलक भिडियोहरू लिएर आउने प्रयास गर्ने नै छु। तपाईँको प्रतिक्रिया के छ लेख्नुहोला।